साथीहरू, अहिलेको समयमा धेरैजनाको मोबाइल डाटा र वाइफाई चाहिँ एकदम स्लो चलिरहेको छ। हामीले इन्टरनेट चलाउँदाखेरि प्राइभेट DNS र VPN लाई आफ्नो मोबाइलमा एक्सेस दिएर होस् या आफ्नो मोबाइलमा चाहिँ कुनै पनि सेटिङ्सहरू गडबड भएर होस्, यदि तपाईहरुको मोबाइलमा पनि इन्टरनेट लो स्पिड प्रब्लम छ, तपाईहरुको डाटा र वाइफाई ओपन छ र पनि तपाईहरुले चाहिँ कुनै एप्लिकेसन खोल्दाखेरि चाहिँ एकदमै लोडिङ लिएर चाहिँ स्लोली चलिरहेको छ भने चाहिँ यो भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला।
अब सबैभन्दा पहिला तपाईहरुको मोबाइलमा चाहिँ कुनै पनि VPN apps download गर्नुभएको छ या तपाईहरुले चाहिँ प्राइभेट DNS हरू चाहिँ युज गर्नुभएको छ भने चाहिँ त्यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ अनइन्स्टल गर्नुहोला या फोर्स स्टप गर्नुहोला। त्यसको चाहिँ जस्तो सोसल मिडिया ब्यान भएपछि चाहिँ मान्छेहरूले चाहिँ धेरै VPN हरू र प्राइभेट DNS बाट चाहिँ मोबाइलहरू चाहिँ चलाउनु भएको थियो, इन्टरनेटहरूको प्रयोग गर्नुभएको थियो। त्यसले पनि हाम्रो मोबाइल चाहिँ स्लो भएको हुनसक्छ। मैले चाहिँ एउटा VPN use गरेको थिएँ, त्यसलाई अनइन्स्टल पनि गरिदिइसकेँ, त्यसपछि अलिकति फास्ट भएको छ। र तपाईहरुले यदि प्राइभेट DNS प्रयोग गरेर कुनै पनि एप्लिकेसनहरूमा इन्टरनेट युज गर्नुभएको छ भने चाहिँ त्यसलाई तपाईहरुले पहिला चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। जस्ट तपाईहरु आफ्नो सेटिङमा गएर पहिला आफ्नो प्राइभेट DNS check गर्नुहोला। जस्ट सेटिङमा गएर PRIVATE DNS search गर्नुभयो भने यहाँ प्राइभेट DNS आउँछ, हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ प्राइभेट DNS देखाएको छ, यहाँ जस्ट क्लिक गर्नुहोला। यसलाई चाहिँ तपाईहरुले चाहिँ अटोमेटिक या private DNS provide host name छ भने चाहिँ यसलाई पहिला अफ गर्नुपर्ने हुन्छ। जस्ट अफ गरेर सेभ गरिदिनु होला। नम्बर 1 काम यो रहेको छ। यति गर्ने बित्तिकै तपाईको चाहिँ इन्टरनेटको सेटिङ फास्ट हुन्छ, डाटामा होस् या तपाईहरुको वाइफाईमा होस्। अर्को सेटिङ रहेको छ, अब यदि तपाईहरु चाहिँ क्रोम ब्राउजरहरूमा धेरै कुराहरू सर्च गरिरहनु भएको छ, धेरै कुराहरू क्रोम ब्राउजर युज गरेर चाहिँ साइटहरू युज गरिरहनुहुन्छ भने चाहिँ जस्ट आफ्नो क्रोम ब्राउजर खोलेर चाहिँ यहाँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर खोल्नुहोस् अनि यो साइडमा रहेको 3 डटमा क्लिक गरेर चाहिँ तपाईहरुले स्क्रोल डाउन गर्नुभयो भने सेटिङको अप्सन छ। सेटिङको अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँ तल चाहिँ प्राइभेसी एन्ड सेक्युरिटीको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरु तल जानुभयो भने प्रिलोड पेज भनेको छ। यो प्रिलोड पेज तपाईहरुले चाहिँ अफ गर्नुपर्ने हुन्छ। नो प्रिलोडिङ यसमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि यो तलको दुईटा अप्सन या अर्को अप्सन पनि हुनसक्छ तपाईहरुको मोबाइलमा, अरू कुनै पनि अप्सनमा छ भने चाहिँ यसले नो प्रिलोडिङ यो अप्सनमा राख्नुहोला। यदि यो गर्नुभयो भने चाहिँ तपाईँ होममा गएपछि कुनै पनि वेबसाइट, कुनै पनि पेजहरू चाहिँ लोडिङ भइरहेको हुँदैन। त्यसले चाहिँ तपाईहरुको डाटाको स्पिड चाहिँ बढाउँछ, चाहे तपाईँ एनटिसी एनसेलको डाटा होस् या वाइफाई होस्। अब अर्को टेक्निक रहेको छ, यदि तपाईहरु स्पेसली वाइफाईमा चाहिँ मोबाइल डाटा युज गर्नुहुन्छ भने चाहिँ तपाईहरुले यो सेटिङ गर्नुपर्ने हुन्छ। जस्ट तपाईहरुले यसको लागि सेटिङमा जानुहोस्। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ SIM card and mobile network भनेको छ। जस्ट यसमा क्लिक गर्नुहोला। तपाईहरु एनटिसीको इन्टरनेट फास्ट गर्न चाहनुहुन्छ या एनसेलको, त्यसमा क्लिक गर्नुहोला। म पहिला तपाईहरुलाई एनटिसीको देखाउँछु। एनटिसीमा क्लिक गरिसकेपछि यहाँ तल तपाईहरुले स्क्रोल डाउन गर्नुभयो भने चाहिँ प्रिफर नेटवर्क टाइप भनेको छ। यसमा क्लिक गरेर तपाईहरुले चाहिँ आफ्नो सिम चाहिँ 4G चल्छ भने चाहिँ तपाईहरुले चाहिँ 4G या तपाईहरुले चाहिँ माथि 2G, 3G या 4G automatic राख्न नि सक्नुहुन्छ। यदि 2G मा छ तपाईहरुको इन्टरनेट 4G चल्छ भने चाहिँ तपाईहरुको नेट चाहिँ स्लो भइरहेको हुन्छ, 2G मा चलिरहेको हुन्छ। जस्ट तपाईहरुले यसलाई चाहिँ 4G या अटोमेटिकमा चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई एनसेलको सिममा गएर देखाउँछु। यो रहेको छ मेरो एनसेलको सिम। यसमा पनि तपाईहरुले चाहिँ तल जानुभयो भने चाहिँ प्रिफर्ड नेटवर्क टाइप भनेर अप्सन देख्न सक्नुहुन्छ। यसमा पनि तपाईहरुले चाहिँ 4G नै क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यहाँ एक्सेस पोइन्ट नेम देख्न सक्नुहुन्छ लास्टमा। यो एक्सेस पोइन्ट नेममा गएर पनि तपाईहरुले चाहिँ माथि गएर एनसेल क्लिक गरेर चाहिँ स्क्रोल डाउन गर्नुहोला। तल तपाईहरुले देख्न सक्नुहुन्छ APN type देख्न सक्नुहुन्छ। यो डिफिकल्ट रहेको छ, यसैमा सेट गर्नुहोला। र तपाईहरुले APN प्रोटोकलमा चाहिँ तपाईहरुले चाहिँ IPv4 या IPv6 छ भने चाहिँ IPv4 6 दुईटैमा राख्नुहोला। तपाईहरुको इन्टरनेटको तपाईहरुको मोबाइलको नेटवर्कको आधारमा चाहिँ यसले इन्टरनेट चाहिँ स्पिड कन्ट्रोल गर्छ।
त्यसपछि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ फास्ट इन्टरनेटको मजा लिन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो तपाईहरु ट्राई गरेर हेर्नुस्। यदि यो टेक्निकले चाहिँ तपाईलाई थोरै पनि हेल्प मिल्यो जस्तो लाग्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र तपाईहरुले यो साइटको एउटा भिडियो पनि हेर्नुहोला, जस्ट एउटा कमेन्ट दिनुहोला। Thanks for watching, love you guys.